भएको यो सरसफाई अभियानको आफ्नै पृष्ठभूमि छ। हामीले तारकेश्वर नगरपालिकाको साङ्ला पिएचसीमा जाँदै गर्दा त्यहाँ देखिएको फोहोरहरूलाई हेर्दै गर्दा यो सफाई हुन पर्ने होइन र भनिसके पछाडि जति गरे पनि यस्तै र त्यस्तै हो भन्ने कुरा आइसके पछाडि एक दिन हामी गरेर हेरौँ न त भन्ने खालका कुराकानीहरू त्यहाँनिर भए। त्यति बेला युवराज तिवारी, प्रज्वल लामा, सबिन सापकोटा लगायतको टिम हामीसँग थियो र हामीले त्यहाँ शुभारम्भ गर्यौँ। त्यो सफाई गर्दै गर्दा एक किसिमको मजा आयो, खुसी लाग्यो, आहा राम्रै देखियो भने चाहिँ लाग्यो र त्यस पछाडि यो अभियानको सुरुवात भयो। एकपछि अर्कोमा आउँदै गर्दा आज वडा नम्बर 10 मा आइपुग्दा वडा नम्बर 10 को यो मनमैजु पुलको माथिल्लोतिर बसेर तपाईँ आदरणीय गुरुबाहरू, तपाईँ विद्यार्थी साथीहरू, समाजसेवी, बुद्धिजीवी र आदरणीय वडाका परिवार साथीहरूलाई यहाँ देख्दै गर्दा मन खुसीले गदगद भएको छ। तपाईँ आफ्ना लागि माथिल्लोतिर हात गरेर ताली बजाइदिनु प्लिज। यो बज्दै गरेको ताली जति जोरसँग बज्छ त्यति नै म खुसी छु भन्ने देखिन्छ। हिजो र अस्ति मैले फोन गर्दै गर्दा भनेको थिएँ कि तपाईँ दुखी मनले नआउनु होला, तपाईँलाई लाग्छ कि मेरो उपस्थिति अपरिहार्य छ, अझ तपाईँलाई लाग्छ कि म त्यहाँनिर गइराख्दा मैले सहभागिता देखाउँदा एक दिन एक समय मैले दिएँ भने साँच्चीकै केही फरक हुन सक्छ तपाईँलाई लाग्छ भने मात्र तपाईँ आइदिनु होला। तपाईँ आदरणीय गुरु हुनुहुन्छ, तपाईँलाई शनिबारका दिन एक दिन तपाईँले रेस्ट गर्ने, आराम गर्ने, तपाईँले घरमा खाना बनाउनेदेखि लिएर कपडा धुनेदेखि लिएर तपाईँका यावती कामहरू हुन सक्छन्। त्यही दिन पनि मैले लिइदिँदा मलाई खोसेको अनुभूति हुने जस्तो हुन सक्छ। तपाईँको अनुहारमा अँध्यारोपना देखेँ भने तपाईँ आउँदा उज्यालो भएर आउनुहोला भनेको थिएँ। मलाई लाग्छ तपाईँ सबै हाँसिराख्नु भएको छ, त्यो म एडिटमा हेर्छु गएर क्यामेरामा को को दुखी भएको रहेछ भनेर त्यो चाहिँ म क्यामेरामा हेर्छु। आशा छ यो अभियान साँच्चीकै सफल हुनेछ र आज वडा नम्बर 10 को यो परिवारलाई देख्दा म खुसी भएको छु। अब भने कार्यक्रमलाई विधिवत रूपमा शुभारम्भ गरिदिनका लागि यसै वडाका चल्ता पुर्ता होइन के भन्छ युवा, त्यो पनि त्यस्तो युवा जसमा जोस छ, जाँगर छ, केही गरौँ भन्ने इच्छा शक्ति छ। आदरणीय विक्रम सरलाई यो कार्यक्रमलाई शुभारम्भ गरिदिनका लागि विद्यार्थी आदरणीय साथीहरू यहाँहरूको जोरदार तालीका साथ welcome गर्न चाहन्छु प्लिज।
धन्यवाद छ राजनजीलाई। बुलन्द आवाजका आरजेले पत्रकारज्यू, उहाँ एकदम जल्दा बल्दा पत्रकार हुनुहुन्छ र अहिलेको जेनेरेसनमा पत्रकार पनि सबै यङ नै हुनुहुन्छ क्या, जनप्रतिनिधि मात्र होइन पत्रकार पनि यङ हुनुहुन्छ। यतिको एक्टिभ पत्रकारहरू पनि यतिको समाजसेवामा लाग्नु भनेको धेरै राम्रो कुरा हो। र सर्वप्रथम यहाँ मलाई उपस्थित हुने तारकेश्वर नगरपालिकाबाट जुन अहिले 1 देखि 11 वडामा जुन यो सरसफाइ कार्यक्रम हुँदै गर्दा जुन अरू वडामा सकिसकेपछि लगभग 10 नम्बर हाम्रो आफ्नो वडामा आउँदा म एकदम ज्यादै खुसी छु। र जुन यो सरसफाइमा जति नै मेरो महिला समूहहरू, समितिहरू, टोल सदर, स्कुल सबै प्रिन्सिपल गोपाल सरदेखि यता एन्जेल हर्को सर र यहाँ उपस्थित हुने महानुभावहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम हामी यता मनमाइजो पुलबाट किन सुरु गर्दैछौँ भने जुन अहिले करिडोरको बाटो पनि यो बन्दै गर्दा यो म किन यो अहिलेसम्म ढिलो भइरहेको होस् भएर हुँदा यो महिला टोल सुधार समितिलाई पनि यो कुराहरू सबै जानकारी किन भइरहेछ भने यो काम भइरहेको हुँदा देखाउन पर्छ र यहाँ पनि काम भइरहेको छ र भोलि यो बाटो पनि चाँडै टुङ्गिन्छ। र यो कार्यक्रम यहाँ मनमाइजो पुल हुँदै हामी लोकतान्त्रिक चोक मन्दिर दर्शन गर्दै उता भवन सरसफाइ गर्दै मानसिंह स्कुलको आँगन प्राङ्गणमा यो टुङ्गाउनेछ। र यहाँ उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट र तारकेश्वर नगरपालिका वडा नम्बर 10बाट हजुरहरूलाई धन्यवाद दिँदै यही भन्न चाहन्छु। हस् त, धन्यवाद। यही सुरु भएको घोषणा गर्न चाहन्छु।
अब भने यो माइक्रोफोन म आदरणीय केदार खत्री सर, जो तारकेश्वर सरसफाइको अभियन्ता हुनुहुन्छ, जसले तारकेश्वर सरसफाइको जिम्मा लिनुभएको छ, उहाँलाई हस्तान्तरण गर्न चाहन्छु प्लिज।
धन्यवाद भालु सरलाई। र अब हामी कार्यक्रममा उपस्थित भइसकेका छौँ। हाम्रो यो बुलन्द आवाजको आयोजनामा फोहोर सरसफाइ अभियानको आज बाह्रौँ हप्तामा आज हामी तारकेश्वर नगरपालिकाको वडा नम्बर 10 को यस स्थानमा उपस्थित भएका छौँ र हाम्रो वडा सदस्यज्यूले विधिवत रूपमा चाहिँ सरसफाइ सुरु भइसकेको भनेर घोषणा गरिसक्नु भएको छ। त्यस कारणले गर्दा अब हामी सरसफाइ गर्नतिर लाग्छौँ र हाम्रो सरसफाइ चाहिँ यो पुलबाट सुरु भएर हामी लोकतान्त्रिक चोकमा गएर समापन गर्नेछौँ। र यहाँहरूले बाटोमा हामीले सरसफाइ गर्दाखेरि चाहिँ एकदम ध्यान दिनुपर्ने कुराहरू चाहिँ के छ भनेदेखि चाहिँ हामीले टिप्न सक्ने र उठाउन सक्ने मिल्नेसम्मको फोहोरहरू मात्र उठाउँछौँ, त्योभन्दा बाहेकका फोहोरहरू उठाउँदैनौँ। र हाम्रो फोहोर मैलाको टिमबाट आउनुभएको भाइहरूले चाहिँ त्यसमा सहकार्य गर्नुहुनेछ। उहाँहरूले चाहिँ गाडीमा राख्ने, बोराहरूमा हाल्ने र त्यो फोहोरलाई चाहिँ व्यवस्थित तरिकाले चाहिँ ठाउँसम्म पुर्याउने कामको लागि उहाँहरूले सहयोग गर्नुहुनेछ।
सरसफाई गर्नलाई बुलन्द आवाजको नेतृत्वमा सरसफाई गर्नलाई आउनुहोस् है, आउनुहोस्, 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 आउनुहोस् है, आउनुहोस्। हातेमालो गर्दै अगाडि बढ्नलाई, बुलन्द आवाजसँग सरसफाई गर्नलाई सबै आउनुहोस् हे, आउनुहोस्, आउनुहोस् हे, आउनुहोस्।
बुलन्द आवाजको नेतृत्वमा हुँदैछ तारकेश्वर सरसफाई।
अन्याय र अत्याचारका विरुद्ध उठाऊ एकै स्वरमा, उद्देश्य छ हराभरा पवित्र नगर बनाउने, भुइँ मान्छे बनी आफ्नो ठाउँलाई चिन।
माया पसिना र श्रमले नगरलाई सजाउने,
हातेमालो गर्दै अगाडि बढ्नलाई, बुलन्द आवाजसँग सरसफाई गर्नलाई। आउनुहोस् हे, आउनुहोस्, हातेमालो गर्दै अगाडि बढ्नलाई, बुलन्द आवाजसँग सरसफाई गर्नलाई। मठ मन्दिर पर्यटकीय स्थल अब सफा गर्नु छ हामीले।
तारकेश्वरको पहिचानलाई देश विदेश चिनाउनु छ हामीले।
सानो काम होइन यो, इतिहास बनाउने अभियान हो।
बुलन्द आवाज ओंकार तारकेश्वर।
पहिचान सरसफाई अभियान सुन्दर नगर हर सम्मारी। आउनुहोस्, आउनुहोस् हे, आउनुहोस्, हातेमालो गर्दै अगाडि बढ्नलाई, बुलन्द आवाजसँग सरसफाई गर्नलाई सबै आउनुहोस् हे, आउनुहोस्, आउनुहोस् हे, आउनुहोस्।
बुलन्द आवाजको नेतृत्वमा हुँदैछ तारकेश्वर सरसफाई।
अन्याय र अत्याचारका विरुद्ध उठाऊ एकै स्वरमा, उद्देश्य छ हराभरा पवित्र नगर बनाउने, भुइँ मान्छे बनी आफ्नो ठाउँलाई चिनाउने।
माया पसिना र श्रमले नगरलाई सजाउने।
हातेमालो गर्दै अगाडि बढ्नलाई, बुलन्द आवाजसँग सरसफाई गर्नलाई।
आज तारकेश्वर सरसफाई तथा वातावरण संरक्षण प्रणाली र बुलन्द आवाजले यसरी हामीलाई घर घरमा टोल टोलमा आएर यसरी जगाउनु पर्ने अवस्था आउँदैन। तसर्थ हामीले आफ्नो घरको अगाडिको कम्पाउन्ड सहित र बाटो सहितका पिचहरू आफैले सफा गर्यौँ भने यो आफै सफा हुनेछ भन्ने मनस्थितिले हामी अगाडि बढौँ। यो त केवल एउटा एक दिने जागरण गरेर सधैँ सफा हुने होइन, यो त तपाईँहरूलाई बत्ती बाल्नको निमित्त, दियो बाल्नको निमित्त मात्रै हामी आएका छौँ। बत्ती बल्ने काम त तपाईँहरू आफै हुनेछ र आफ्नो घर अगाडि आफैले सफा गर्नुहुनेछ भन्ने अपेक्षा गरेका छौँ।
सबैलाई हामीले एकचोटि आफ्नो घरबाट बाहिर निक्लेर सरसफाइ गरेर उहाँलाई स्वागत गरिदिउँ। जनप्रतिनिधिज्यूहरू आउनुहोस्, आदरणीय तीर्थ बहिनीलाई पन्जा दिनुहोला। आफ्नो घर आफ्नो टोल आफै बनाउने हो।
अब हामी लोकतान्त्रिक चोकतिर जाँदैछौँ। सम्पूर्ण वार्ड नम्बर 10 का वासी, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, बुद्धिजीवी वर्गजीवहरू, तारकेश्वर नगरपालिका वार्ड नम्बर 10 सबैभन्दा राम्रो सरसफाइ गरेको एउटा वार्ड नम्बर भनेर हामीले चिनाउनु पर्छ। त्यसको लागि आफ्नो घरबाट निस्केको फोहोरलाई व्यवस्थापन गर्दैन भने त्यो सबैभन्दा तारकेश्वर नगरपालिका वार्ड नम्बर 10 सबैभन्दा पछि पर्नेछ। हामीहरूले चाहिँ हाम्रा नानी बाबुलाई चाहिँ फोहोरहरू कहाँ राख्ने के गर्ने भनेर हामी ठुलो मान्छेबाट सिकायौँ भने नानी बाबुले चक्लेट खाएर, चाउचाउ खाएर, जङ्क फुड खाएर त्यो चिजलाई कहाँ राख्ने भनेर सिक्नेछन्। यो भनेको केवल तपाईहरूको घर आँगनमा आगामी दिनहरूमा सरसफाइ निरन्तर रूपमा तपाईले सञ्चालन गर्नुहुनेछ र तपाईले सरसफाइ अभियानमा घरबाट निकाल्नुहुनेछ भन्ने पूर्ण विश्वासका साथ आज वार्ड नम्बर 10 तारकेश्वर नगरपालिका सरसफाइ अभियान अगाडि बढेको छ।
आउनुहोस् है आउनुहोस्, हातेमालो गर्दै अगाडि बढ्नलाई, बुलन्द आवाजसँग सरसफाइ गर्नलाई। मठमा।
आदरणीय दर्शक महानुभावहरू, हामी यति बेला चाहिँ तारकेश्वर नगरपालिकाको वडा नम्बर 10 मा थियौँ, जहाँ हामीले मनमैजु पुलबाट लोकतान्त्रिक चोक हुँदै यति बेला मानसिक माध्यमिक विद्यालयको प्राङ्गणमा छौँ। अझ यसरी भनौँ, प्राङ्गणमा बसेर अब कार्यक्रम टुङ्गाउने तयारीमा छौँ। टुङ्गाउँदै गर्दा यो कार्यक्रममा सहभागी हुँदै गर्दा यहाँको अनुभूति कस्तो रह्यो, कस्तो अनुभव गर्नुभयो? साँच्चीकै एक दिन सफाइ गरेर सफाइ हुन्छ भन्ने चाहिँ होइन, तर तपाईँको उपस्थितिले के फरक पाउनुभयो वा कस्तो खालको रह्यो भनेर थोरै कुराकानी हामी जोड्ने प्रसङ्गमा छौँ।
तर सबैले सबै आफ्नो घर अगाडि, आफ्नो घर आँगन वरिपरि सबैले बिहान एकदम दैनिक सबैले सफा गर्यो भने स्कुल सफा हुन्छ कि जस्तो लाग्छ। आज म आउँदा त खुसी छु, म त एकदम मिलाएर यो कार्यक्रममा आउनुपर्छ आज जसरी नै आउँछु भनेर आएको छु। म एकदम खुसी छु। यहाँहरूले यति गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ हजुरहरूलाई।
सबैजनालाई ओ मेरो प्यारा भाइ बहिनीहरूलाई म एउटा रमाइलो गरिदिन्छु ल, गुरिल्ला क्ल्याप। 1 2 3 4, 1 2 3 4। नमस्कार, यहाँ उपस्थित सम्पूर्ण मेरा प्यारा भाइ बहिनीहरू, मेरा अग्रज दाजुहरू र आमा बुबा सबैलाई सत नमन छ, प्रणाम छ। आजको यस बुलन्द आवाजको नेतृत्वमा भएको तारकेश्वर सरसफाइ अभियानको 12औँ हप्तामा चलिरहँदाखेरि यस तारकेश्वर नगरपालिका वार्ड नम्बर 10 मा आएर यसरी हामीले कार्यक्रम गरिरहनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद नदिकन हामी बस्न सक्दैनौँ। उहाँ हृदयदेखि धन्यवाद दिन चाहन्छु। मेरो नाम सिबी मल्ल हो। म चाहिँ तारकेश्वर नगरपालिका वार्ड नम्बर 10 मा बस्छु र वास्तवमा भन्दा म राष्ट्रिय स्वतन्त्र पार्टीको तारकेश्वर 10 को सभापतिको हैसियत र त्यसमा अर्को भन्दाखेरि यस योग ध्यान केन्द्रमा आबद्ध भइकन समाजलाई स्वस्थ राखेर हिँड्ने अभियानको अभियन्ता पनि हुँ म एउटा। र अहिले म भन्नै पर्दाखेरि आज हाम्रो मनमैजु पुलदेखिबाट लोकतान्त्रिक चोक हुँदै मानसिंह स्कुलमा आएर यो कार्यक्रम समापन गर्न लागिरहेका छौँ। यसको लागि म बुलन्द आवाजका आदरणीय राजन नेपाल बुलन्द जस्तै हुनुहुन्छ, उहाँको बोली पनि त्यस्तै छ, मैले कमेन्टमा पनि गरेको थिएँ। उहाँलाई म हृदयदेखिबाट धन्यवाद दिन चाहन्छु। र त्यसै गरिकन हाम्रो यहाँ आउनुभएका नगर प्रहरीज्यूहरू, त्यसपछि सरसफाइ अभियन्ताका अभियन्ताज्यूहरू, पत्रकार मित्रहरू, सबै हाम्रा सुशान्त भाइ दाईहरू लगायत सम्पूर्ण भाइ बहिनीहरू सबैलाई म धेरै धेरै धन्यवाद र सत सत नमन गर्दै मेरा यही केही बाणीहरू यहीँ विश्राम गर्न चाहन्छु। हस्, धन्यवाद। हो।
मैले उहाँलाई विशेष गरी धन्यवाद नै दिएँ आज, किनभने यो कार्यक्रम निरन्तर रूपमा गरिरहनु भएको छ। सफाइ कार्यक्रम चाहिँ निरन्तर रूपमा लैजानु एउटा जागरण हो क्या। यो सफाइ चाहिँ हामी आफैले गर्ने हो। हरेक हप्ता चाहिँ आफ्नो घर वरपर आफैले सफा गर्नुपर्छ। सङ्घ संस्था व्यक्ति सबैले सफा गर्न सके मात्र सफा हुन्छ। र उहाँले एउटा जुन जागरण अभियान सुरु गरिदिनु भएको छ, सबैले यसलाई चाहिँ फलो गरौँ, यति भन्न चाहन्छु। धन्यवाद।
अब विद्यार्थी।
तर्फबाट।
नमस्कार, मेरो नाम जेन्सा परियार। म यसै मानसिंह धर्म माध्यमिक विद्यालय कक्षा 9 मा अध्ययनरत छात्रा हो र आज शनिबारको दिन बिहानै यति बिहानै थाहा थिएन हामीलाई कि यस्तो कार्यहरू गर्न बोलाउनु भएको र सम्पूर्ण महानुभावहरू पनि बिहानै आफ्नो महत्त्वपूर्ण समयलाई होइन, घरमा केही काम थियो होला, कसैको कसैको कहीँ जानुपर्ने थियो होला, आफ्नो त्यो समयलाई टारेर यहाँ सम्पूर्ण आउनुभएको रहेछ। अनि हाम्रो टोल नगरलाई यस्तो सफा राख्नमा सबैजनाले राम्रो भूमिका गरिदिनु भयो। आफ्नो स्कुललाई कसरी गर्ने उहाँले सिकाउनु भयो। अनि हाम्रो शिक्षकहरू हामीलाई सधैँ वर्षको 365 दिन नै हामीलाई सरसफाइको महत्त्वपूर्ण, पढाइको महत्त्वपूर्ण सधैँ सिकाइ नै रहनु भएको छ। आज चाहिँ हामीले यसो फेस टु फेस हामीले अरू बेला नि गरि नै रहन्छन्, तर आज चाहिँ सबैजनाको अगाडि गर्न पाउँदा चाहिँ हामी खुसी छौँ अनि हाम्रो सबैजना साथीहरू पनि खुसी हुनुहुन्छ। यति भन्न चाहन्छु, धन्यवाद।
नमस्कार, मेरो नाम दिवाना सुनुवार। म यस मानसिंह धर्म विद्यालयमा अध्ययनरत छात्र दिवाना सुनुवार, कक्षा 8मा अध्ययनरत छात्र।
अलि अगाडि आउनु।
आज सरसफाइ गर्न बिहान सरले बोलाउनु भएको थियो। हामीलाई थाहा त थिएन, तर बोलाउनु भएको रहेछ, हामी खुसी लागेको छ। हामीलाई हजुर
खाने नभई आएको? अलि ढिला साथ थाहा भयो होला होइन?
हजुर ढिलो थाहा भएको।
ढिला थाहा भयो।
हामी सरसफाइ गर्न त गऱ्यो, तर बिचमा मास्क सास्क पाएन, अलिकति त्यसले गर्दा गाह्रो भयो। अरू त ठिकै छ, धन्यवाद।
Scout, scout, 5 clap.
सबैजनालाई नमस्कार। आज हामी यो 12औं हप्ता बुलन्द आवाजले यो सञ्चालन गरेको अभियानमा हामी यो 12औं हप्तामा रहेछौँ। अब मलाई हिजो भर्खर अब यही के अरे चाहिँ यसको बारेमा सरले हिजो लगभग लगभग 11:30 12 बजेको अराउन्ड होला उहाँले चाहिँ जानकारी गराउनु भएको थियो। त्यही अनुसारले हामीले सर्कुलेसन अनुसार हाम्रा भाइ बहिनी र मैले चाहिँ शिक्षक साथीहरूलाई त्यही अनुसारले सूचना गरेँ र आज हामी चाहिँ यो अभियानमा जोडिने एउटा सुन्दर मौका पाएका छौँ र जोडिएर अहिले समापन हुन लागेको छ। अब यो अभियानमा यसरी हामी यो मानसिंह विद्यालयका हाम्रा टिम र यो के अरे त्यसपछि गएर चाहिँ हाम्रो यो मानसिंह के अरे चाहिँ स्कुलभन्दा वरिपरिको वातावरणको टिम र त्योभन्दा पनि परका टिमहरू हामी जोडिएर सँगसँगै चाहिँ एउटा चाहिँ त्यो पुलबाट चाहिँ हामीले कार्यक्रम चाहिँ सरसफाइको कार्यक्रमलाई अगाडि बढाउँदै बढाउँदै यहाँ आएर चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ के छ त अहिले समापनको कार्यक्रम छ। र यतिखेरको अवस्था हामीले गर्दै जाँदा चाहिँ यति चाहिँ अब यो भाइ बहिनीहरूलाई चाहिँ यसरी चाहिँ हामीले चाहिँ के अरे चाहिँ विद्यालयभित्र चाहिँ सरसफाइ गर्ने, विद्यालयभित्रै चाहिँ गर्ने कार्यक्रम त थियो, त्यो चाहिँ एक्टिभली भाइ बहिनीले गर्नुभएको छ, गरेका छन्। र अहिले चाहिँ बाहिर पनि जोडिएर सबैजनासँग चाहिँ टिमवर्क यहाँ हाम्रो चाहिँ जनप्रतिनिधि हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, त्यसपछि समाजसेवी हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीको एउटा ग्रुप छ। यहाँ चाहिँ काम गरेर एउटा चाहिँ अगाडि बढ्ने एउटा चाहिँ के छ त नलेज भाइ बहिनीले पक्कै पाउनुभएको छ। उहाँलाई चाहिँ एकदमै चाहिँ के छ त यो सबै परिवार टिमले चाहिँ एउटा चाहिँ के गर्नु पऱ्यो, चाहिँ के अरे चाहिँ उहाँलाई चाहिँ हार्दिक धन्यवाद दिनुपर्छ। किनकि यो अभियानमा यसरी चाहिँ गर्दै जाँदा यो कतिपय कुरा थाहा होला, कतिपय कुरा थाहा नहोला, सबैले सबै कुरा थाहा हुँदैन। त्यसले गर्दा यो अभियानमा यसरी चाहिँ उहाँले लिएर जानुभएको छ। यो तारकेश्वरमा मात्रै होइन, यो त देशभरि फैलिनुपर्छ भन्ने कुरा चाहिँ म चाहिँ के अरे भन्न चाहन्छु।
ताली बज्दैन।
त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ के हो भने यो चाहिँ अब हाम्रो चाहिँ सहर बजार मात्रै नभएर गाउँ गाउँमा र यही तरिकाले अगाडि जाउँ। र अब आज फेरि समय पनि भएको छ, त्यसपछि फेरि हाम्रो चियापानको कार्यक्रम छ, चियापानभित्र चाहिँ खाएर एउटा भित्र चाहिँ एउटा सामूहिक फोटो हामीले गरेका छौँ।
विद्यालयले चियापानको व्यवस्थापन गरेको छ।
त्यसले गर्दाखेरि चाहिँ त्यो चियापान खाएर हामी चाहिँ त्यहाँबाट चाहिँ बिदा हुन्छौँ।
म यसै वडाको वडा सदस्य शान्ता थपलियाको तर्फबाट सम्पूर्ण उपस्थित सम्पूर्णलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आजको यस कार्यक्रममा कस्तो लाग्यो भने मलाई नि खुसी लागिरहेछ, रमाइलो लाग्यो पनि होइन। हाम्रो बुलन्द सरले, उहाँ राजन नेपाल सरले यो 12 दिने अभियान कार्यक्रम गर्नुभएको हाम्रो वडामा नै आएर उहाँले कार्यक्रम चलाउनु भयो, एकदम खुसी लागिरहेछ। उहाँ कतिको हुनुहुन्छ भने उहाँको बुलन्द आवाज म एउटा पनि छुटाउँदिनँ, म एकदमै हेर्छु के। त्यही भएर म उहाँ र मेरो राम्रो परिचय नहुँदा नि मैले देख्न साथ उहाँलाई बुलन्द आवाज भन्ने पहिले चिनेर उहाँलाई मैले नमस्कार गरिहालेँ होइन। उहाँलाई म एकदम चिन्छु।
ताली बज न मेरो लागि, कस्तो ताली भइरहेको छ, के हो होइन?
होइन, उहाँले कसैको निष्पक्ष पत्रकार गर्नुहुन्छ कि उहाँ यो भन्नुहुन्न। यसमा म के खुसी छु भने उहाँ जहाँसम्म लाग्छ हाम्रै तारकेश्वर वडामा जन्म लिनु भएको छ, 1 नम्बर वडामा।
एक नम्बर वडामा
हाम्रो तारकेश्वर वडाले यतिको हाम्रो बुलन्द आवाज जस्तो जन्माउनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो बुलन्द आवाजलाई पनि।
तारिफ धेरै भयो दिदी। उहाँ साथीहरू हुनुहुन्छ, उहाँहरूलाई भन्नु, मलाई मात्रै भयो।
अनि होइन, अनि हाम्रो सबिन भाइ त यसै, हाम्रो यहाँ मनोज भाइ, हाम्रो सुशान्त हुनुहुन्छ, कता जानुभयो।
उहाँ बुलन्द हुनुहुन्छ खतरा, ऊ उहाँ हो नमस्कार गरिरहनु भएको।
सबिन मेरो भाइ हो, हाम्रो सिबी सर हुनुहुन्छ, एकदम योगाको टिचर पनि हुनुहुन्छ र अहिले सभापति हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको।
ए
उहाँलाई पनि धेरै धेरै धन्यवाद। र आजको कार्यक्रम अलि ढिला भए पनि राम्रो सफल गरियो होइन, यसको लागि सबै उपस्थित सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू नि यति दुःख गरी आउनुभयो, यो बहिनीहरू बाबु नानीहरू पनि विद्यार्थीहरू यस्तोसँग आउनुभयो, म्यामहरू नि आउनुभयो होइन।
स्पेसल धन्यवाद विद्यार्थीका लागि। बजाउ आफूलाई ताली बाबु।
शनिबारको दिन बिहानभरि सुतौँ भन्ने आशा हुन्छ नि त, तैपनि हाई हाई गर्दै चाँडै उठेर आउनुभयो। अब कति काम होला, त्यसैले उहाँहरू सबैलाई धन्यवाद पनि भन्न चाहन्छु। र हाम्रो विशेष गरी बुलन्द आवाजले आएर हाम्रो यहाँ आएर सरसफाइ, मेन कुरा सरसफाइको के भन्न चाहन्छु एउटा कुरो भने म कसैको घर अगाडि अरूले आएर सफा गरिदिएर सरसफाइ हुँदैन, सधैँ सकिँदैन। किनभने आफूले गरेको फोहोर अर्कालाई फोहोर उठाउन पनि लाउन मिल्दैन। यो त एउटा फोहोर सरसफाइ अभियान हो। हामीले अभियान चालेपछि उहाँहरूलाई ढकढक्याएको हो, घचघच्याएको होइन, घचघच्याएको मात्रै हो। यो एउटा अभियान मात्रै हो, उहाँहरूलाई ढकढक्याएको हो। आफ्नो घर अगाडिको फोहोर अर्काले आएर सफा गरिदिएला भन्ने आश कसैले नगर्नु होला, किनभने हामीले ढकढक्याउने काम हो, फोहोर सफा गर्ने तपाईँहरूको काम हो र हाम्रो यो अभियान हो। त्यसैले यति दुई चार शब्द भन्दै म आजको कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु। हस्, सबैजनालाई नमस्कार।
आदरणीय दर्शक महानुभावहरू, हामी 12औं हप्ताको सरसफाइका लागि तारकेश्वर नगरपालिकाको वडा नम्बर 10 को परिसरमा थियौँ, जहाँ आदरणीय विद्यार्थी साथीहरू, शिक्षक साथीहरू, त्यसै गरी समाजसेवी, बुद्धिजीवी र वडा परिवारलाई समावेश गरिएको थियो। हिजो वा अस्ति बेलुका मात्रै एक कल गरेर अबको पालो तपाईँको 10 नम्बर वडामा हो, तपाईँको सहभागिता हुन्छ त भनेर सोध्दै गर्दा यसै मानसिक माध्यमिक विद्यालयका प्रधान अध्यापकले Rajan sir I will best, यानि कि म ट्राई गर्छु, मेरो तर्फबाट कोसिस रहनेछ भन्नुभयो। यति मात्र होइन, उहाँले म त्यहाँ उपस्थित आदरणीय महानुभावहरूका लागि चिया र बिस्कुटको पनि व्यवस्थापन गर्छु भन्नुभयो। एकपटक विद्यार्थीहरू ताली बजाइदिनु प्लिज। Okay, thank you. अन्ततगत अब हामी अन्तिम अन्तिम चरणमा छौँ यो कार्यक्रमकै। खासमा अब 11 नम्बर वडाको यो कार्यक्रम गरिसके पछाडि हामी यसलाई समापन गर्नेछौँ। यो कार्यक्रमको मेन उद्देश्य भनेको एक हिसाबले चिनाजानी गरौँ, एक हिसाबले त्यहाँनिर के कस्तो खाले वातावरण छ, शनिबारका दिन भिजिट गरेर हेर्ने, आइतबार आएर ठोक्ने, वास्तवमा कुरा त्यही हो। तर जे होस् ठिकठाकै देखियो होइन, जे होस् ठिकठाक नै देखियो। अघि आदरणीय वडा सदस्यज्यू एकदमै पोजिटिभ हुनुहुँदो रहेछ, उहाँले खुलेरै तारिफ गर्नुभयो। विक्रम सरले राजन सर तपाईँ आउने भए पछाडि हाम्रो तयारी बडा गजब हुन्छ भन्नुभयो। लगभग अघि त्यो पुलमा देखिएको जुन माहौल थियो त्यसले चाहिँ तँबोलको भावना जागृत गर्छ। यसका पछाडि भनेको यहाँको वडा सदस्य बलियो भएको देखिन्छ। तपाईँको नेतृत्वको लागि नमन गर्छु, किनभने विद्यार्थी शिक्षकले बोलाएर आउनुभयो होला, शिक्षक साथी प्रधान अध्यापकले बोलाएर आउनुभयो होला, तर आदरणीय समाजसेवी बुद्धिजीवी साथीहरू त वडा परिवारले बोलायो होला, होइन त? यसो पनि हो, यसो पनि हो। अब जो जो जहाँ जहाँबाट आए पनि, जसका घरकामले मायाले प्रेमले सद्भावले जहाँबाट आए पनि तपाईँ राम्रै कर्ममा आउनुभयो। तपाईँले आफ्नो मास्क खोलेर बुलन्द आवाजमा आफ्नो अनुहार देखाइराख्दा तपाईँले आफूलाई पनि वाह या गजबको काममा सहभागी भएछु भन्ने लाग्यो। अघि अलि हतारेर खै तिम्रा फोटो खिचेनौ, हामी त हिँड्यौँ भनेर कोही हिँडे पनि हिँड्नेलाई tata bye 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 गर्दैछ, हिँड्नेलाई बाई बाई, हिँड्नेलाई बाई बाई। मैले मेरो घर बनाएर आऊ भने होइन, मेरो आँगन सफा गर भनेको होइन, होइन मैले त तपाईँ बस्ने ठाउँ तपाईँ हामी मिलेर सफा गरौँ, यो तरिकाबाट हुनसक्छ। यो एउटा सिम्बोलिक अभियान हो भनेको छु, होइन न कि मैले मेरो ढकाचौर बढाउन आऊ भने हो त। ढकाचौर बढाउनु त म ढकाचौरकै मान्छे खोज्छु नि, होइन? त्यस कारणले गर्दा कतिपय कुरा तपाईँले बुझिदिनुपर्छ, नबुझे भए एकपल्ट बुलन्द आवाज हेर्नु होला भन्दै यद्यपि तपाईँको उपस्थितिको लागि यो बाबुरो फेरि धेरै बोलो भन्नु होला, माफी माग्छ। तपाईँ आउनुभयो, आउनु पनि ठुलो कुरा। बिहान म उठेको छ, यस्तो चिसो टुसारो परिरहेको छ मेरा गाउँमा, हाम्रा गाउँमा टुसारो परे, 8 लिटर काम्या छ, बिहान 7 देखि 7:30 भनेको छु, आफै उठ्न सकेको छैन, होइन? अब हिँड्छु अब हिँड्छु भन्ने लाग्छ, होइन? बिस्तारले छोड्दैन। तपाईँ विद्यार्थीहरू स्पेसल भोकलाहा मन थाहा छ कसले भने अघि भोकलाहा मेरा कुरा सुन्नु परेको छ। अब भाषण धेरै भयो भने तितो हुन्छ, मलाई थाहा छ। तपाईँहरूको गरिमा उपस्थिति स्पेसल धन्यवाद वडा परिवार।
विक्रम सरलाई धेरै कल गरेँ मैले, होइन, धेरै कल गरेँ ताकि उहाँले पनि मलाई के गर्ने, कसरी जाने, कसरी जाने भन्ने खालको थियो। अब चुनौती पनि थियो, कारण 1बाट 10मा आउँदै गर्दा 12औं हप्ता क्रस गरिराख्दा अब त्यो माहौल तम्बोल आइसकेको थियो। यहाँहरू सबैको उपस्थितिका लागि सर तपाईँ खतरा हुनुहुन्छ होइन, त्यो योगाको कसो अरे, कसरी सर एकचोटि देखाइदिनु न त्यो योगाको प्लिज एकपटक मलाई। ल विद्यार्थी एकजना कोही अघि सरले गरेको छ योगा कसले गर्छ? त्यति भन्दै यहाँहरूको गरिमामय उपस्थितिका लागि बुलन्द आवाज परिवारको तर्फबाट नमन गर्दै अहिलेको लागि बिदा माग्छु। नमस्ते।